कपिलवस्तुको बाणगंगा 2 नन्दनगर स्थित मनोकामना संस्कृत विद्यापीठ गुरुकुलमका प्रधानाध्यापक कृष्ण प्रसाद पोखरेलले नेपालीहरूले मनाउने चाडपर्वहरू मध्ये सबैभन्दा ठूलो पर्व विजयादशमीको महत्वबारे बताउँदै अगाडि भन्नुभयो।
विजयादशमी पर्व रहेको छ, जुन पर्व भगवान श्रीरामले रावणलाई वध गरेको दिनको रूपमा रहेको अवसरमा हामीहरूले मनाउँदै आइरहेका छौँ। त्यसैगरी भगवती दुर्गाले महिषासुरलाई वध गरेको दिनको उपलक्ष्यमा पनि हामीले यस विजयादशमी पर्वलाई हर्षोल्लासका साथ मनाइरहेका छौँ। र भोलि दुर्गा देवीको विसर्जन बिहान 9 बजेर 23 मिनटमा हुन्छ र दुर्गा देवीको विसर्जन भइसकेपछि चन्द्रमा दक्षिण रहेको हुनाले भोलि बिहान टीकाको साइत 11 बजेर 53 मिनटमा रहेको छ र चन्द्रमा दक्षिण भएको हुनाले जो थाप्ने व्यक्ति, टीका थाप्ने व्यक्ति पूर्व फर्केर टीका थाप्नुपर्ने हुन्छ।
विजयादशमीलाई नेपाली समाजमा अत्यन्तै महत्त्वपूर्ण पर्वको रूपमा लिइन्छ। यस दिन घर घरमा देवीको पूजा आराधना गरी टीका र जमरा लगाउने परम्परा रहेको छ, जसले आशीर्वाद, माया र एकताको सन्देश दिने गर्दछ। प्रमुख कृष्ण प्रसाद पोखरेलले अगाडि भन्नुभयो।
र विशेष गरेर यस टीकाको पर्व जुन छ, विजयादशमीको पर्व छ, यो टीका लाउने जुन प्रचलन छ हाम्रो नेपाली हिन्दू दाजुभाइ दिदीबहिनीहरूमा, यो चाहिँ कोजागत पूर्णिमासम्म लगाउने प्रचलन रहेको छ। र विभिन्न तन्त्रका किताबहरूमा, पुस्तक ग्रन्थहरूमा शक्तिको पूजा चाहिँ पूर्णिमासम्म गर्नुपर्ने विधान रहेको हुनाले यो चाहिँ कोजागत पूर्णिमासम्म टीका लगाइने परम्परा रहेको छ। तर विशेष गरेर भारतमा भने चाहिँ विजयादशमीको पर्व भोलि नै मनाउँछन् र भोलि नै दुर्गा देवीको विसर्जन गर्छन्।